हुन्छ, उनीहरूले छोड्नुपर्ने र आउनुपर्ने।
यो चाहिँ फर्मल र इन्फर्मल दुईटै सेक्टरलाई एकदम राम्रो कार्यक्रम छ। हामीले भनौँ न सङ्घ संस्थामा काम गरेको करिब करिब 25 वर्ष अहिले
रक्षा गर्ने र संरक्षण गर्ने राज्यले त्यतातिर पनि ध्यान होस् भन्ने आग्रह गर्छु।
सञ्चय कोषले नै हाम्रो साथीहरूलाई कन्भिन्स गर्यो कि
स्यालेरी विभिन्न सेक्टरल कुराहरूमा त यहाँले विचार गर्नु नै हुनेछ। यो
पक्का निर्णय भएको छ।
अब अरू खोइ
र मेरो फेरि पनि फाइनल वर्ड चाहिँ के हुन्छ भने त्यो मार्जिनलाइजेसन
लगानी सम्बन्धी कार्यविधि उहाँहरूले प्रस्तावित गर्नुभएको छ। त्यसमा हामीले मन्त्रालयले अलि छलफल गरेर जस्ताको तस्तै वा त्यसलाई संशोधन गरेर हामीले पारित गर्छौँ र लोन सम्बन्धी चिन्ता चासोलाई सम्बोधन गर्छौँ। यद्यपि यो फेरि पनि सामाजिक सुरक्षाको सिद्धान्तसँग मेल खाने कुरा होइन।
त्यो भएर चाहिँ नागरिक लगानी कोष, सञ्चय कोष र यो चाहिँ कोष
कर्मचारीहरूले जम्मा गरे र।
त्यतिसम्मलाई छुट दिने र त्यसलाई 31% भन्ने छ। अब यसको पनि के होला होइन,
तलब त हाम्रो त हुँदैन, फुल हामी।
कुरा पनि त्यही नै हो। यदि कहीँ पनि त्यस्तो स्किममा कन्ट्रिब्युसन।
तेरो गरेर गयो। साथीहरू जम्मा गरिसकेपछि।